सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस कार्यक्रमको 1 घन्टाको समय अवधिपछि अन्य समयमा पनि व्हाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ र व्हाट्सएप, भाइबर, इमो, बोतिमबाट पनि आफ्नो डिटेल रूपमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरू विभिन्न स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनीहरूले नै तपाईलाई समय नराम्रो पद्धति, समय अवधिको जानकारी गराउँछ, जसलाई भूत, वर्तमान र भविष्य भनिएको छ। भूत भनेको बितिसकेको समय अवधि हो र तपाईहरूले समय अवधिमा के के गर्नुभयो, कस्तो कस्तो कर्म गर्नुभयो, कस्तो कस्तो फल भोग्नुभयो, त्यसलाई भूत अवस्थाको पनि जनाउँदछ। वर्तमान भनेको तपाईसँगै छ। अहिले तपाईँको सोच, विचार, सिद्धान्त, योजना के गराइरहनु भएको छ, ती सफल हुन्छन् या हुँदैनन्, हुन सक्छन् या हुँदैनन् भन्ने कुरा हुन्छ। र भविष्य भनेको कस्तो समय पद्धति आउँछ, कति कति वर्षमा के हुन्छ भन्ने हो। यही विषयवस्तुमा भूत, वर्तमान, भविष्यको लागि जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा चिना टिप्पणी बनाउन, आफ्ना सन्तान, दिन, दशा, ग्रह, नक्षत्र, शान्ति, स्वस्ति, विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै तपाईहरूका चिनामा हरेक योग हुन्छन्, ती योगको बारेमा हामीले तपाईहरूलाई ती योगले शुभ र अशुभ फलहरू दिन्छ। त्यो 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 27वटा नक्षत्र त सबै व्यक्तिहरूले जान्नुभएकै हुन्छ। ती 12वटा राशिका फलादेश हुन्छन्, ती 9वटा ग्रह हुन्छन्, ती 9वटा ग्रह 12वटा राशिमा कुन ग्रह कसरी बसेका छन् भन्ने कुरा हुन्छ। यस्तै ग्रहका सातै प्रकारका योगहरू बन्छन्, सातै प्रकारको हुन्छन् यी ग्रहहरू। ग्रह मित्र, अति मित्र हुन्छन्, मित्र हुन्छन्, समभाव हुन्छन्, शत्रु हुन्छन्, अति शत्रु हुन्छन् र निचो हुन्छन् र वक्री हुन्छन्। यी सातै स्टेपको बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा ग्रहहरू। अति मित्र ग्रहले कस्तो फल दिने, मित्र ग्रहले कस्तो फल दिने, समभावले कस्तो फल दिने, शत्रु ग्रहले कस्तो फल दिने, अति शत्रुले कस्तो फल दिने र निचोले कस्तो फल दिने र सोगिरीले कस्तो फल दिने र उच्चकोले कस्तो फल दिने, धेरै प्रकारको योगहरू बन्छ। तपाईको एउटै ग्रह पनि वक्री छ कि छैन, वक्री छ कि मार्गी छ, यो वक्रीको अर्थ के हुन्छ र मार्गीको अर्थ के हुन्छ। यस्तै उचो छ कि निचो छ, उचो भए के फल दिन्छ, निचो भए के फल दिन्छ, शत्रु घरमा बसेपछि कस्तो फल दिन्छ, अति शत्रु घरमा बसे कस्तो फल दिन्छ, मित्र घरमा बसेपछि कस्तो फल दिन्छ, अति मित्र घरमा बसेपछि कस्तो फल दिन्छ र शत्रु निचो घरमा बसे कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। यी सातै स्टेपले बनेको हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा ग्रहहरू बाल अवस्थाका पनि हुन्छन्। कति डिग्रीदेखि कति डिग्रीसम्मको त्यो अकला विकलामा बनाइएका हुन्छन्, तिनमा कति डिग्रीदेखि कति डिग्रीको ग्रहलाई बाल भनिन्छ, बाल्य अवस्थाको। त्यस्तै कतिदेखि कति डिग्रीको कोण बनायो भने त्यो ग्रह युवा अवस्थामा हुन्छ र कति डिग्रीदेखि कति डिग्रीको बनायो भने पूर्ण युवा अवस्थामा हुन्छ।
र कति डिग्रीदेखि कति डिग्रीमा बनायो भने यौवन अवस्थाको हुन्छ र कति डिग्रीदेखि कति डिग्री बनायो भने बुढेसकालको हुन्छ, कति डिग्रीदेखि कति डिग्री बनायो भने वृद्ध अवस्थाको हुन्छ र कति डिग्रीदेखि कति डिग्री बनायो भने मृत अवस्थाको हुन्छ। यो सातै स्टेप बनेको हुन्छ एउटै ग्रह त्यहाँ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो ग्रह निचो छ, वक्री छ, मार्गी छ, अस्त छ, उदय छ, निचो छ, शत्रु घरमा छ, योग हुन्छ है भन्ने कुरो हुन्छ। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा योगहरू पनि त्यस्तै प्रकारको हुन्छ। 9वटा ग्रहका लाखौँ करोडौँ योगहरू बन्छन्। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूलाई यो विभिन्न समय पद्धति दिन दशा ग्रहमा हामीले हेराउँदाखेरि तपाईँलाई भन्दै हुन्छ, अब तपाईँहरू मेष राशि हुनुहुन्छ, मीन राशि हुनुहुन्छ, सिंह राशि हुनुहुन्छ, धनु राशि हुनुहुन्छ, तपाईँहरूलाई अब शनि ग्रहले अशुभ फल दिन्छ भनेर ज्योतिषहरू भन्छन्। तपाईँहरू त्यो ज्योतिषको भनाइतिर लाग्ने होइन। तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ त कुण्डलीमा र तपाईँलाई कस्तो फल दिन्छ भन्ने कुरा हो। त्यो एउटा शनिको प्रकोप हो। पाँचवटा राशिलाई आधे मध्य हुने, अढैया हुने, उल्का हुने। त्यसो भएर यी साढे सातीका ग्रहहरूभन्दा पनि तपाईँको चिनाको कुण्डली मूल्यवान हुन्छ। चिनाको कुण्डलीमा तपाईँलाई के कस्ता ग्रह योगहरू परेका छन् त्यसबाट मात्रै थाहा हुन्छ। तर तपाईँको चाहिँ अब राशिको प्रभावले होइन, तपाईँको राशि एउटा हुन्छ, तपाईँलाई कुन ग्रह चलेको हुन्छ चिनाको कुण्डलीमा भन्ने कुरा हुन्छ। यस्तै हामीले भन्छौँ तपाईँहरूको चिनाका कुण्डलीमा 16 प्रकारका कोठाहरू बनेको हुन्छ। तपाईँको लग्न भावमा के फल दिन्छ र धनस्थान, भाग्यस्थान, नवांश कुण्डलीमा के हुन्छ, लग्न कुण्डलीमा के हुन्छ, द्वादश कुण्डलीमा के हुन्छ, त्रिभागीमा के हुन्छ, विषमतरीमा के हुन्छ, अन्तर्दशामा के हुन्छ, मुन्थामा के हुन्छ, होरामा के हुन्छ, त्रिभागीमा के हो, विषमतरीमा के हो, अन्तर्दशामा के हो, योगिनी दशामा के हो। यसरी तपाईँको चिनाका कुण्डलीमा बनेको हुन्छ। र तपाईँहरूले हेर्नुहुन्छ के त भन्दा राशि, त्यो राशि हेरेर थाहा हुँदैन है तपाईँको चिना कुण्डलीमा कुन ग्रह चलेको छ भन्। एउटा कुरा। अर्को कुरो तपाईँहरूको अहिले विभिन्न ज्योतिषीहरूले हाम्रो पात्रको एप बनाएर तपाईँलाई नेटवर्किङमा हालिदिरहेछन्, तपाईँले नेटवर्क सञ्चालन गरेर हेर्नुहुन्छ। त्यसमा तपाईँको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार, लक्की नम्बर, कलर मात्रै देखाएको छ। त्यहाँ कति वर्षदेखि कति वर्षमा कुन ग्रह चल्यो, कति वर्षदेखि कति वर्षमा कुन ग्रह निचो छ, बक्री छ, मार्गी छ, यो सम्बन्धी त तपाईँहरूले अध्ययन गर्नुभएको छैन र त्यो सम्बन्धी त तपाईँहरूले बुझ जानकारी लिन सक्नुहुन्छ। कुन ग्रह कहाँ बसेपछि कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले तपाईँहरूको चिना नै मूल्यवान हुन्छ, चिनाको कुण्डली हेर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू मिलेर तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छन् तपाईँको चिनाको कुण्डलीमा। चिनाको कुण्डलीमा लेखिएका हुन्छन् कर्म र धर्म उद्देश्यहरू। तपाईँ राजनीति गर्ने व्यक्तिका कुण्डलीहरू पनि, व्यापारीका कुण्डलीहरू पनि विभिन्न योगहरू बनेको हुन्छ। त्यसो भएर समय भनेको बलवान छ। समयले सबैलाई के गर्छ भन्दाखेरिमा पालो आउँछ, सबैको पालो दिन्छ। तर आफ्नो दिन दशा ग्रहले हामीले तपाईँलाई भनेका छौँ समय हो। समय पद्धतिको चक्र घुम्दै जाँदाखेरि कुन समय पद्धति आउँछ र कति सालमा कस्तो समय पद्धतिले दिन दशा ग्रहले के गराउँछ, हामीले तपाईँहरूलाई भनेका पनि थियौँ। यो संविधान, यो कानुन, यो परिवृत्ति भनेको 15 वर्ष 20 वर्ष मात्रै हो, त्यहाँभन्दा पछि टिक्नेवाला छैन भनेर भनेका थियौँ। यो व्यवस्था नै परिवर्तन हुन सक्छ है, 15-20 वर्षभित्रमा यो व्यवस्थाले परिवर्तनले काम गर्दैन, त्यो हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। किन 2062-63 हो, 2082-83 मा सबै फेरबदल हुन सक्ने सम्भावना बढी हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्ते गुरु।
हजुर भन्नुहोस् कसको बारेमा? हेलो,
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मैले चाहिँ मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस्।
2060 साल 9 महिना 22 गते,
9 महिना 22 गते, समय भन्नुहोस्।
समय बेलुकाको 7:55 जाँदा।
जन्म जिल्ला? जन्म जिल्ला भन्नुहोस्।
हजुर, 7:55।
ए हजुर, जन्मेको जिल्ला?
मङ्गलबार हो।
तपाईँले जन्मेको जिल्ला भन्नुहोस्, त्यहाँ टेलिभिजन बन्द गर्नुहोस्, टेलिभिजन सन हो त्यो भन्नुहोस्।
जन्मस्थान पर्वत।
ल, 2060 साल के बारको जन्म? मङ्गलबारको जन्म। के राशि हेर्नुहुन्छ? मिथुन राशि हेर्नुहुन्छ?
मिथुन राशि हो। कुलकुमारी भण्डारी।
अनि तपाईँको त सरकारी जागिर र विदेश हो, विदेशको भिसा रिचेक हुन्छ, सरकारी जागिरमा दोस्रो तेर्सो चोटिमा नाम निक्लिन्छ भनेको छ। अहिले तपाईँलाई शनि ग्रह चलिरहेको छ त, विदेश जाने ग्रह चलिरहेछ त?
शनि ग्रह भन्नुभयो?
हजुर हजुर, शनि ग्रह चलेको छ। 22 वर्षदेखि 21 वर्षदेखि 27 वर्षमा जागिर हुन्छ। लोकसेवा लड्नु हो भने जागिर खानुहुन्न?
हजुर।
तपाईँको 21 वर्षसम्म शनि चलेको छ, 21 वर्षदेखि 27 वर्षमा थाई जागिर हुन्छ भनेको छ। के गर्नु नि हो?
सरकारी जागिरमै फोकस त गरिरहेको छु मैले है।
सरकारी जागिर गरिरहेको छु नै, करारको जागिर होला, थाई जागिर हो र?
होइन होइन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। सरकारी जागिर त गर्नुभएको छ, अस्थायी जागिर हो, थाई जागिर छैन तपाईँको। अब यो ग्रह शान्ति गरेर लोकसेवा लडे थाई जागिर हुन्छ। हेर्नुहोस् टेलिभिजन। उहाँले भन्नुभएको छ 2060 साल 9 महिना 22 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। यो आद्रा नक्षत्रले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, आफू कान्छी छोरी हुने, भाइ आयो भने 3 वर्ष 5 वर्ष 7 वर्ष 11 वर्षमाको अन्तरालमा आउने, आफूभन्दा पछाडि मातापिताको मिन्स खेर गएर आउन सक्छ भनेको छ। आद्रा नक्षत्रले महिनावारी पेट सम्बन्धी सन्तानमा प्रब्लम दिन्छ भनेको छ। चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ भनेको छ। सुनिश्चित विदेशको यात्रा पनि छ, हुन्छ त्यो भविष्यमा। धनिस्थानमा बृहस्पति छ, सरकारी जागिर खानु, प्रचुर मात्रामा धन कमाउनु भनेको छ। धनिस्थानको बृहस्पतिले धन दिन्छ, चोखो निष्ठा धन आउँछ भनेको छ। तेर्सो स्थानमा कुनै गर्छन्, चौथो स्थान केतु दशौं स्थानमा छ। चौथो स्थान केतु दशौं स्थानको राहुले राजनीतिमा लागि मन्त्री भइन्छ, मिहिनेत गरेर परे डाक्टर भइन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 11 12 पढिसकेपछि लोकसेवा तयारी गर्छु, जागिर खान्छु, विदेश जान्छु भन्ने बनाउँछ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले सासू ससुरा नभएको घरमा पर्न पनि सकिन्छ, आफू बिहा गरेर गइएको घरमा सासू ससुराको छिटो हानि नोक्सानी पुर्याइन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहु यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले राहुको गोमेद केतुको क्याट साइडु दायाँ बायाँ हात औँलामा 18-18 हजार शान्ति स्वस्ति गरेर लायो भने धन पनि टिक्छ, सबै चिज प्राप्त हुन्छ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। पूर्ण आयु हुन्छ, ज्ञानी ध्यानी सुन्दर बनाउँछ भनेको छ। अष्टमा कुनै ग्रह छैन। भाग्य स्थानमा मङ्गल छ। भाग्यस्थान मङ्गलले 27 28देखि 32 वर्षमा भाग्योदय हुन्छ। सरकारी जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। दशौं स्थानमा राहु छ। दशौं स्थान राहुले विद्युत प्राधिकरणको जागिर दिन्छ भनेको छ। 11औं स्थानमा कुनै ग्रह छैन। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशै पुर्याउँछ भनेको। 12औं स्थानको चन्द्रमाले देउरे अङ्गतिर, आँखातिर, छातीतिर कोठी पनि हुन्छ, घाँटीतिर भनेको छ। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ। विषेधारी योगले खानपिन पेट सम्बन्धी समस्या आउँछ र लोकसेवा यो वैकल्पिकमा नाम रहन्छ, इन्टरभ्यूमा फालिदिन्छ। शनि र चन्द्रमा विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। बनिसकेको काम बिग्रिन्छ भनेको के हो? विदेशको भिसा आयो रिचेक हुन्छ, खाइसकेको जागिर छोड्नुपर्छ, भइसकेको घरबार बिग्रिन सक्छ, पानीबाट डर हुन्छ, विदेशमा बस्यो भने विदेशमा एमआरपिआर पाउँदा धेरै लफडा पर्छ भनेको छ। यो शनि र चन्द्रमा विषेधारी योगको शान्ति गर्नुभयो भने तपाईँको सरकारी जागिर हुन्छ। सरकारी जागिर खानुहोस्। अब अहिले तपाईँले भन्छ जागिर खाएको छु, सरकारी जागिर भन्नुहुन्छ, ठिक छ खानुभयो होला। अब यी सानोमा यी गरेको शान्ति स्वस्ति गरे त सुब्बा नै हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर अस्थायी जागिर हो, तपाईँको थायी जागिर छैन। तपाईँले यो ग्रह शान्ति गरे 21 वर्षदेखि 28 वर्ष सिद्ध ग्रह चल्छ, सर्वकार्य सिद्धि, बिहा गर्नु, जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु। सप्तम स्थानको केन्द्र स्थानको मालिकले शुभ फल दिन्छ र मार्केस पनि बन्छ भनेको छ। त्यसो भएको हुनाले लोकसेवा लड्ने, थाई जागिर खाने, ग्रह शान्ति गर्ने भने छिटै थाई जागिर हुन्छ भनेको छ। आफ्नो विचारको कुरो। म मन लागे ग्रह शान्ति गर्ने गरे, नगरे जागिर खाने, कहिले अस्थायी खाने, कहिले के गर्ने, कहिले छोड्ने, कहिले के गर्ने, त्यस्तै त्यस्तै हुन्छ। अब थाई जागिर नै हो चिनाको कुण्डलीमा खानुपर्ने।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै हरेक व्यक्तिको समय पद्धतिमा हरेक समयमा ग्रहहरू हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डली के हुन्छ भन्दा सबैभन्दा पहिला मूल्यवान भनेको चिनाको कुण्डली। जब तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मिसकेपछि तपाईँको जन्म पत्रिका भन्छ कि तपाईँका कस्ता दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईँहरूको जन्म भयो र तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हो। अब तपाईँहरू अब कति मान्छेलाई त विश्वास लाग्ला नलाग्ला, हामीले यो टेलिभिजनबाट यी ग्रहहरू यस्ता हुन्छन् है, तपाईँलाई यो समस्या छ, तपाईँलाई क्यान्सर छ, तपाईँको माता हुनुहुन्न, तपाईँको पिता हुनुहुन्न, तपाईँको अपरेसन भएको छैन, तपाईँको थायी जागिर छैन, तपाईँको अस्थायी जागिर छ, तपाईँको आयुमा समस्या छ, तपाईँको छाती खराबी छ, मुटुक लिभर कलेजाहरू छैनन्, तपाईँको मृगौला डायलिसिस हुन्छ भनेको छ। सबभन्दा पहिला चिनाका कुण्डलीहरूको योगहरू हुन्छ। अब तपाईँहरू त अब के छ भने ज्योतिषले के को बारेमा सोध्नुभएको भन्छ, मैले जागिरको बारेमा सोधेँ भने ए जागिर हुन्छ तपाईँको यो ग्रह शान्ति गर्नु होला भन्छ, त्यो होइन। तपाईँको विदेशको यात्रा गर्दै हुनुहुन्छ, विदेशको यात्रामा तपाईँको कोहीको भिसा आउँछ, कोहीको रिजेक्ट हुन्छ, कारण किन, यसको रिजन के छ? तपाईँले विवाह गर्नुहुन्छ, विवाह गरेर डिभोर्स हुन्छ, छोरा पनि छन् छोरी पनि छन्, डिभोर्स भएको छ किन, यसको रिजन कारण के हो? र तपाईँलाई क्यान्सर भएको छ, यो क्यान्सर हुनुपर्ने कारण के हो, कुन ग्रहले क्यान्सर बनाउँछ? तपाईँ जागिर खानुभएको छ, जागिर खाएर निलम्बनमा पर्नुहुन्छ, यसको रिजन के हो? तपाईँले जागिर खानुहुन्छ, तपाईँसँग प्रचुर मात्रामा धन सम्पत्ति छ, तपाईँका छोराछोरीलाई डाक्टर पढाउन खोज्नुहुन्छ, तपाईँका छोराछोरीको नामै निक्लिने, यसको रिजन के? हिमाल पहाड विभिन्न दूर दराज कुना कन्द्रामा पढ्छन् आउँछन्, स्कलरसिप छात्रवृत्तिमा डाक्टर इन्जिनियर पढ्छन्, किन? त्यसो भएर ग्रहले फल दिने हो। जबसम्म तपाईँको चिनाको कुण्डलीमा ग्रह र बल र फल भनिएको छ, जबसम्म त्यो हुन सक्दैन काम बन्दैन। त्यसो भएर हामीले भन्छौँ खानदानी घरमा जन्मिँदैमा दरबारमा जन्मिँदैमा मान्छे सफल हुने होइन। नराम्रा दिन दशा ग्रह भयो भने सन्यास बनाइदिन्छ र गरिब घर कुलमा जन्मियो भने पनि मान्छेलाई धन सम्पत्ति दिन्छ। समय पद्धति है, चक्र घुम्दै आउँछ। अहिले हुनुहुन्छ नहुने पनि बन्न सक्छ, अहिले नहुने हुन्छ भविष्यमा हुने बन्न पनि सक्नुहुन्छ, अहिले छ भोलि गुमाउनु पनि पर्छ। त्यसो भएर यो समय पद्धतिको खेल हो। सरी, यो समय पद्धतिको खेलमा के हुन्छ भन्दाखेरिमा तपाईँसँग अहिले भएका अरबौँ खरबौँ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा योगहरू भए भने भोलि बिहान तपाईँले आफ्नो जीवन सुरक्षित राख्नु लागि सबै छोडेर त्यागेर भाग्नु पनि पर्छ, भएर काम हुन्न कि। सबभन्दा पहिला त के हुन्छ भन्दाखेरिमा तपाईँको पद प्रतिष्ठा इज्जत मान सम्मान भन्छ। स्वर्ग भनेको र नर्क भनेको तपाईँको आत्मा हो। कुनै माताका हातमा, कुनै पण्डितका हातमा, कुनै ज्योतिषका हातमा स्वर्ग र नर्क छैन। स्वर्ग भनेको के, नर्क भनेको के, कर्म भनेको के, धर्म भनेको के, तपाईँको हातमा छ। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले सुख समृद्धि ल्याउनु भयो भनेपछि तपाईँको चाहिँ के हुन्छ, आदर सम्मान हुन्छ, त्यो नै तपाईँको स्वर्ग। अब तपाईँले नचाहिने नचाहिने काम गर्नुहुन्छ भनेपछि तपाईँको विरोध हुन्छ, तपाईँप्रति आक्षेप लाग्छ, तपाईँको पद प्रतिष्ठा दाग आउँछ र तपाईँ जेल जीवन बिताउनुपर्छ भने तपाईँको त्यही होइन र नर्क हो। त्यसो भएर तपाईँकै अगाडि बसेको छ स्वर्ग र नर्क। तपाईँले स्वर्गको लागि कुनै ठाउँमा मुक्ति मिल्नेको लागि खोज्दै हिँड्ने र नर्कको लागि मुक्ति पाउने पनि होइन। त्यसो भएर हामीले त भन्छौँ तपाईँको हातमा छ है चित्र, मिहिनेत गरेपछि यो जीवनमा चित्र बन्छ, अल्छी गरे विचित्रै बन्छ। त्यसो भएर मानव जीवनमा मानिसको चरित्र चित्र हेरेर चरित्रको वर्णन गर्ने होइन। तपाईँको दिन दशा ग्रह नक्षत्रले के गराउँछ, सफल र असफल बनाउँछ। पढेको भनेर हुँदैन। दुई तिनवटा विषयमा डिग्री गर्नुहुन्छ, थाहै जागिरै छैन, के कारणले नहोला त्यत्रो डिग्री पढ्ने मान्छेको। अब तपाईँ एसएलसी 11-12 पढ्नुभएको छ, सुब्बा हुनुहुन्छ, फ्याक्टर नाम निक्लेको छ। अब कसैसँगै इक्जाम दिनुभएको छ, कोही अमेरिका पुगिसक्यो, कोही तपाईँ हेरे हेरे हुनुहुन्छ, त तिनीहरूभन्दा पनि ट्यालेन्ट हुनुहुन्थ्यो, तर किन बिग्रियो त? त्यसो भएको कारणले के हुन्छ भन्दा यो जीवन पद्धतिमा यो जीवन जस्तो सङ्कट आफूमाथि आइलाग्छ सहन पर्छ। जीवनमा सहने भनेको त मानव नै हो। त्यसरी यी तपाईँलाई विभिन्न ग्रह, दिन, दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले तपाईँलाई त्यस्तो वातावरण, त्यस्तो परिणत गराइदिने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै हामीले तपाईँलाई नै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्रका शान्ति स्वस्ति विधि पद्धति पनि हुन्छ, नहुने होइन। यस्तै समय पद्धतिमा सूर्य ग्रह चल्यो तपाईँहरूलाई भने शिर पीडाहरू दिन्छ। सूर्य ग्रह उच्चको छ, सोगिरी छ, मित्रगिरी छ भने तपाईँलाई शुभ फल दिन्छ। सूर्य ग्रह निचो छ, शत्रु घरमा छ भने तपाईँलाई शिर पीडाहरू दिन्छ, टाउको दुख्ने, दाँतहरूको, आँखाको, कानको, कपालका रौँहरू झर्ने अनि नसा हड्डीको समस्या ल्याउने, राज्यबाट मुद्दा चल्ने, जन्मदिने पितालाई हानि नोक्सानी पुर्याउने, ज्येष्ठ व्यक्तिहरूको अवरोध गर्ने गर्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रह चलिरहेछ पिङ्गला, तपाईँको चिनामा सूर्य ग्रहण छ भने त्यो पिङ्गला सूर्यको स्वामी पत्नी ग्रह जुटेको बेला तपाईँको जन्मदिने पितालाई हानि नोक्सानी पुर्याइदिन्छ। यस्तै चन्द्रमा भनेको मनका कारक ग्रह हुन्, धनका कारक ग्रह हुन्, माता कारक ग्रह हुन्, रानी कारक ग्रह हुन्, स्त्री कारक ग्रह हुन्, लक्ष्मी कारक ग्रह हुन् र जल तत्त्व हो। चन्द्रमाले धन दिन्छ। चन्द्रमा भनेको पृथ्वीमा उत्पन्न भएका विघ्नेश व्यापार गराउँछ। लक्ष्मी कारक ग्रह हुन्, स्त्री कारक ग्रह हुन् र सुन्दरताको दिन्छ, धनको मात्रा दिन्छ चन्द्रमाले। र तपाईँको चन्द्रमा बलवान भएको मान्छेलाई प्रचुर मात्रामा धन कमाई हुन्छ। अब चन्द्रमा शत्रु घरमा बसेको बेला तपाईँलाई त्यसै बेला चन्द्रमाको पिङ्गला ग्रह चलेको बेला तपाईँको आमाको स्वास्थ्यमा समस्या आउँछ। आमाको चन्द्रमा निचो छ, शत्रु घरमा छ भने। यस्तै मङ्गल ग्रह चलिरहेको छ, मङ्गल ग्रह चलेको छ भने मङ्गल सेनादि कारक ग्रह हो र हात हतियार औजार कारक ग्रह हो, नशा सम्बन्धीको ग्रह हो र मुद्दा मामलो ल्याउँछ। र मङ्गल ग्रह चलेको बेला मुद्दा मामलो अदालत झै झगडा हुन्छ, द्वन्द्व बढाउँछ मङ्गल ग्रहले। तपाईको मङ्गल ग्रह निचो छ, शत्रु घरमा छ भनेपछि तपाईलाई चोट पटक, बिरामी, सर्जरी, अपरेसन, विवाद, झै झगडा, धन सम्पत्ति, इज्जत मान प्रतिष्ठामा मङ्गल ग्रहले अशुभता दिन्छ। यस्तै तपाईको बुध ग्रह शुभ छ भनेपछि ब्याङ्क क्षेत्र, वित्तीय सङ्घ संस्थातिर, वाणी बोलीमा, सञ्चार क्षेत्रतिर, यातायाततिर, वाणिज्य शास्त्रतिरको भाग्यकारक ग्रह तपाईको घर जग्गा जमिन प्राप्त गराउँछ। यस्तै बुध ग्रह निचो छ भने तपाईको ढिला सुस्ती हुन्छ, कर्ममा बाधा हुन्छ, मान्छे लाटो हुन्छ, हाइट वेटमा समस्या हुन्छ, मान्छेलाई अटिजमको समस्या हुन्छ, बाणी बोली। तपाईँहरूले मेरो छोरो बोल्दैन भन्नुभयो, तपाईँको फलानु फलानु गर फलानु ठाउँ गएर बसेको छ, सिधै पहिले भनिदिइहाल्छु मैले। तपाईँले अटिजमको समस्या छ भन्नुभयो भने तपाईँको फलानु गर फलानु ठाउँ बसेको छ भन्ने कुरो थाहा भइहाल्छ। यस्तै यो बुध ग्रहको प्रभाव हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। यो हजुर तपाईँले त्यहाँ सल्लाह नगर्नुहोस् त, डिस्टर्ब आएको छ, भन्नुहोस् जन्ममिति। हेलो,
हेलो।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस् कि बहुत डिस्टर्ब आयो,
ए
तपाईँको टेलिफोन काटिन्छ है अहिले।
हजुर हजुर।
भन्नुहोस् जन्ममिति।
2052।
ए हजुर 2052
अनि कार्तिक 17 गते।
17 गते, समय भन्नुहोस्।
9:45।
हजुर
9:45।
बिहान बेलुका,
बेलुका।
जन्म जिल्ला?
गोर्खा।
2052 साल 7 महिना 17 गते 9:45 बेलुका, जन्म जिल्ला गोर्खा भन्नुभयो।
हजुर हजुर गुरु।
के बारको जन्म? यहाँ त शुक्रबारको जन्म आउँछ के रे?
हजुर शुक्रबारै हो गुरु।
के राशि हेर्नुहुन्छ?
म मीन राशि हेर्छु गुरु।
मीन राशि हेर्नुहुन्छ।
हजुर।
तपाईको त प्रगति हुन ढिलो हुन्छ भन्छ त, बिहा हुन ढिलो एक नम्बरमा, सन्तान जन्मिन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, सबै कुरा ढिलो हुन्छ भनेको छ। के गर्नु आहा?
हजुर हजुर बिहा त गरेको छैन गुरु।
जागिर थाई जागिर हुन पनि ढिलो, विवाह हुन पनि ढिलो भन्छ त, के के गर्नुभयो भन्नुहोस् न त।
विदेश जाने सुरसारमा हो गुरु।
विदेश जान पनि एकचोटि भिसा रिजेक्ट हुन्छ भन्छ कि 22 वर्षभित्र गएर आइसक्ने भन्छ त।
हजुर अब एकपल्ट रिजेक्टै भएको गुरु।
यो टेलिभिजन हेर्दै गर्नु है के के हुन्छ। उहाँले भन्नुभएको छ 2052 साल 7 महिना 17 गते शुक्रबार परेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब कुनै गुरुले देवेन्द्र राख्या होला, कुनै गुरुले दिपेश राख्या होला, कुनै गुरुले दुर्गेश राखेको होला, कुनै गुरुले झबाट राख्या होला, कुनै गुरुले यहाँबाट राख्या होला, कुनै गुरुले चीबाट राख्या होला। त्यो गुरुमा भर पर्ने कुरो हो। अब दबाट आयो भने फेरि कुम्भ राशि हुन्छ नि, तर दिबाट देबाट आएको हुनाले मीन राशि हेर्नु होला। लग्न दोस्रो तेर्सो चौथोमा कुनै पनि ग्रह छैन। लग्नको मालिक पञ्चम स्थानमा बस्यो भने पुत्र दिन गाह्रो हुन्छ, बिहा हुन गाह्रो हुन्छ। लग्नको मालिक पञ्चम स्थान भन्यो भने मान्छे ज्ञानी ध्यानी विद्वान बन्छ भनेको छ। अब यहाँ के को विद्वान भन्ने, ग्रहले बिगारिसक्यो। पञ्चम स्थानमा सूर्य र बुधले राजयोग, सरकारी जागिर खाने। पञ्चम स्थानमा सूर्य निचो छ। पञ्चम स्थानमा राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले इन्जिनियर पढ्नुपर्छ, IT पढ्नुपर्छ। राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गर्छ। 11 12 पढ्ने, ब्याचलर पढ्दा फ्याकल्टी चेन्ज गर्ने, पढे जस्तो भने जस्तो नहुने। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहण हेऱ्यो भने सञ्चय नहुने रोग लाग्छ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतु निचो छ, सन्तान दिन भयङ्कर गाह्रो हुन्छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले काला सर्पयोग परेको छ, पूर्ण नागयोग परेको छ। पूर्ण नागयोगले नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ।
अब यो बेलैमा नौग्रहको शान्ति गरे त जागिर खाने, इन्जिनियर पढ्ने, अमेरिका अस्ट्रेलिया जाने कुण्डली हो कि। छैटौँ स्थानमा बृहस्पति, मङ्गल र शुक्र छ। छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। छैटौँ स्थानको मङ्गलले मावलीसँग वैचारिक द्वन्द्व बढ्छ भनेको छ भविष्यमा। मावलीबाट पैसा ऋण सापटी ल्याइयो, हेलमेल गरियो भने एकचोटि ठुलै द्वन्द्व बढ्छ। छैटौँ स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति छ, पति सुख छैन, बिहा हुन गाह्रो, जो केटीसँग पनि कुराकानी नगरे, बिहा भए श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल श्रीमती विदेश। छैटौँ स्थानमा बृहस्पति र शुक्र पति सुख मिल्दैन भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शनि छ, भाग्यस्थानको सोगिरी शनि छ, टाइम टिपेर राख्दा हुन्छ। 36 वर्षदेखि 42, 42देखि 48 वर्षमा अथाह धन कमाई हुन्छ भाग्यस्थानको शनि सोगिरीले। त्यहाँभन्दा अगाडि धेरै दुःख कष्ट दिन्छ, गरेको मिहिनेतको फल प्राप्त हुँदैन, जति नै मिहिनेत गरे पनि अवरोध गर्छ, पढाइमा डिस्टर्ब गर्ने, बिहामा डिस्टर्ब गर्ने, थाइजागिरमा डिस्टर्ब गर्ने, विदेशको भिसा रिचेक हुने भन्छ। भाग्यको शनिले के गर्छ त, भाग्यको राहुकेतुले के गर्छ त, सुन छोए पनि फलाम बनाइदिन्छ। एउटा उखान छ नि, पारसमणिले फलाम छोए पनि आफू जस्तै पारसमणि बनाउन सक्दैन, तर सुन बनाइदिन्छ भनेपछि भाग्यको शनिले धेरै अवरोध गर्छ। दशौं स्थानमा चन्द्रमा छ, दशौं स्थानको चन्द्रमाले व्यापारी बनाउँछ, धन दिन्छ, कृषि, भेटनेरी, जेटिए पढ्यो भने राम्रो। 11औं स्थानमा केतु, पञ्चम स्थानमा राहु छ, नागयोग परेको छ। अब यो नागयोग पऱ्यो तपाईँलाई बाह्रौँमा कुनै पनि ग्रह छैन। नागयोगले के गर्छ त, सर्पका देवीका सपना देख्ने, सपना देखेपछि बिर्सिने, उडेको गुडेको सपना देख्ने, आकाशमा आफ्नो घरमा जन्मेदेखि सर्पहरू आइरहने, जनावर कुकुरबाट बाँदरबाट डर हुने आफूलाई, यो कालसर्पयोग छ। नौग्रहको शान्ति गरे प्रगति हुन्छ। अब तपाईँको के छ त भन्दा तपाईँ 18 वर्षदेखि 26 वर्षमा गइसक्नु पर्ने हो विदेश। अब बुझ्नु भएन होला त्यतिखेर, अब डिग्री नै पढ्छु भन्नुभयो होला, ब्याचलरै पढ्छु भन्नुभयो होला, अनि कहाँ आउने? अब 18 वर्षदेखि 26 वर्षमा, मैले त भने त 21-22 वर्षमा गएको भने हो, नत्र भिसा रिचेक हुन्छ भने भइसक्यो। अब यो ग्रह शान्ति गरे मङ्गला पिङ्गला धान्य गर चलो धन धान्य बहुरत्न लाभ, अहिले ग्रहले भिसा दिँदैन। होइन स्टुडेन्ट भिसामा डक्टर इन्जिनियर पढाएको छु जान्छु भन्यो भने लाग्नु होला, नत्र भने बृहस्पति ग्रह चलो घर बना, जग्गा किन, सानोतिनो जब गर, जागिर खा, लोकसेवा तयारी गर, विदेशको भिसा अवरोध। अब बिहे गर्ने, नौ ग्रहका शान्ति गर्ने, बिहे गर्ने, अनि 32 वर्षदेखि 33 वर्ष, 31 वर्षदेखि 32 33 36मा विदेशको यात्रा हुन्छ, त्यहाँभन्दा अगाडि गाह्रो साह्रो हुन्छ भनेको छ। तपाईँको चिनाको कुण्डली त्यही हो। अब के अन्य ज्योतिषले जस्तो के को लागि सोध्नु भएको, विदेशको लागि सोधेको थिएँ, विदेशको भिसा रिचेक भयो गुरु के हुन्छ भने अयो ग्रह शान्ति गरे हुन्छ, त्यो होइन। जन्ममिति बताउने, जन्ममिति बताइसकेपछि तपाईँको स्वदेश विदेश सरकारी जागिर सन्तान माता पिता छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु, राहु केतु निचै बसो भने सन्तान हुनै गाह्रो हुन्छ भनेको छ। त्यसो भएको कारणले तपाईँले ग्रह शान्ति गरे सबै चिज प्राप्त हुन्छ। तर के छ, तपाईँको चन्द्रमा मात्रै केन्द्रपति छ, अरू ग्रह कुनै पनि केन्द्रपति पनि छैन, त्यसो भएर धेरै दुःख पाइन्छ। तर पञ्चम स्थानमा सूर्य बुध केतु, भाग्यमा शनि सोगिरी छ, तर चाहिँ अथा धन दिने तर ढिलो सुखी सम्पन्न बन्छ यस्तो मान्छे भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई नै ग्रहको विधिको पद्धति बारेमा जानकारी गराउँदैछौँ। यस्तै बृहस्पति भनेको धनको कारक ग्रह हो, धर्मको कारक ग्रह हो र पुत्रको कारक ग्रह हो र सम्पत्तिको कारक ग्रह हो। बृहस्पति ग्रहले तपाईँको मेन भनेको छाती र ढाडको समस्या बनाउँछ। बृहस्पति ग्रह तपाईँको लग्नबाट सप्तमी स्थानमा श्रीमतीको घर हेर्छ र श्रीमतीको श्रीमान, श्रीमानको श्रीमतीको घर हेर्छ। तपाईँहरूको चिनाको कुण्डलीमा शुक्र ग्रहबाट जस्तो तपाईँ पुरुष व्यक्ति हुनुहुन्छ, तपाईँ पुरुष व्यक्ति हुनुहुन्छ भने तपाईँको शुक्र ग्रहबाट त्यस्तो कोठामा कति नम्बर कोठामा गएपछि तपाईँको श्रीमतीको आचरण व्यवहार सिद्धान्त कस्तो छ, तपाईँको श्रीमती भन्ने कुरो थाहा हुन्छ। केटो मान्छेको केटी मान्छेको बृहस्पतिबाट त्यस्तो कोठामा गएर हेर्दाखेरिमा बल्ल यसको श्रीमान कस्तो छ भन्ने कुरा थाहा हुन्छ। त्यो भएको कारणले यी ग्रहका योगहरू हुन्छन् विभिन्न समय पद्धतिमा। यो ग्रहले मान्छेलाई चाहिँ इमान्दारिता भन्दैन, कानुन विषय पढेको भन्दैन, ज्योतिष भन्दैन, डाक्टर भन्दैन, राष्ट्रपति प्रधानमन्त्री भन्दैन कि। त्यो ग्रह नराम्रा चल्यो भने त देशकै राष्ट्रपति पनि भाग्नुपर्छ। देशमा माहौल त्यस्तो बन्यो भने त्यो देश त्यो राष्ट्रमा। त्यसो भएर समय पद्धति भनेको कस्तो हुन्छ भन्दाखेरिमा यी ग्रहहरूले आज नहुने मान्छेका भोलि बिहान महल दरबार पनि हुन्छ, तर भएर गुमाउनु पर्ने पनि योग हुन्छ। त्यसो भएर तपाईँहरूका चिनामा कुण्डलीमा बनेका हुन्छन् कस्ता कस्ता योगहरू बने, के के भयो, कस्तो हुने भन्ने कुरो हुन्छ। हामीले त तपाईँहरूलाई भन्ने हो, तपाईँलाई सन्तान जन्माउनु ठुलो कुरो होइन है, सन्तानलाई कर्म सिकाउनुहोस् भन्ने हो। अब सन्तान जन्मिसक्यो, पार्टी प्लेसमा भोज भतेर हुन्छ, सन्तानले कस्ता ग्रह लिएर जन्मियो, के गर्यो, कस्तो हुन्छ त्यो थाहा छैन। त्यसो भएर यी राष्ट्रपति योग पऱ्यो भने पति सुख नमिल्ने चिनाका कुण्डली बन्छ। चिनाको कुण्डलीमा बृहस्पति र मङ्गल ग्रहले सुनिश्चित पत्नी छ भने पति, पति छ भने पत्नीलाई मृत्यु गराइदिन्छ भनेको छ। अब त्यस्तो एउटा कोठामा बस्यो भने मात्रै हो। तपाईँहरूको चिनाको कुण्डली कस्तो हुन्छ भन्दा लग्नको मालिक सप्तम स्थानको मालिकसँग पापी ग्रह बस्यो, सप्तम स्थान बस्यो, धन स्थानमा त्यस्तो दुईवटा ग्रह बस्यो भने पतिलाई हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर यी चिनाको कुण्डलीमा कसरी योगहरू बसे, कसरी बने भन्ने कुरो हो। यस्तै शुक्र ग्रह भने त एउटा सौन्दर्यको, माया प्रेम स्नेहको ग्रह हो। शनि ग्रह भनेको कुर कारा, स्वदेश विदेशको कारा, यात्राको ग्रह। राहु केतु भनेको छायाकारक ग्रह। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सूर्य भनेको तपाईँको शरीर हो, एउटा आत्मा हो। चन्द्रमा, सूर्य भनेको शरीर तपाईँको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा, बुध भनेको बाणी बोली, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि पुत्रदायी, शुक्र भनेको माया प्रेम स्नेह, शनि भनेको नाभि। यो सबै मानिसका नसाहरू नाभिमा मस्तिष्कमा जोडिएका हुन्छन्। राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास। भगवान विष्णु भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर। तपाईँको शरीर नै ब्रह्माण्ड हो, तपाईँको पञ्चतत्त्व मिलेर शरीर बनेको छ। त्यसो भएर पञ्चतत्त्वको प्रभावहरू तपाईँलाई बढी हुन्छ, किनकि यी ग्रहका योगहरू। अब चिनाका कुण्डलीमा अग्नियोगबाट तपाईँको राशि सुरु भयो, तपाईँका ग्रहहरू कहाँ कहाँ बसे भने कस्तो हुने, यो जीवन पद्धतिमा तपाईँहरूले यसो बुझ्नुपर्छ कि कुनै मानिसलाई आफ्नै दाइभाइले मारिदियो, किन मार्यो होला? कुनै श्रीमतीलाई आफ्नै श्रीमानले मार्छ, किन मार्छ? कुनै आफ्नै श्रीमतीले श्रीमानलाई पनि मृत्यु गराइदिन्छन्, किन गराइदिन्छ? आफ्नै जन्मेको सन्तानहरूलाई पनि दया माया हुन्छ, आफ्नो सन्तानहरू पनि आमा जन्मदिने मातापिताले मारिदिन्छन्, काटिदिन्छन्, किन होला? त्यसो भएर आफ्नै जन्मदिने मातापितासँग वैचारिक द्वन्द्व पर्छ, मुद्दा मामलो चलिरहेछ, उहाँ वकिलले लडाइदिरहेछ, खर्च भइरहेछ, किन होला? आफूले डाक्टर पढिसक्यो, आफ्नै जन्मदिने मातापितालाई चाहिँ वैचारिक द्वन्द्व, मातापितालाई नै उ गरिरहेछ, किन? ग्रहले कहिल्यै पनि जन्मदिने माता पिता दाजु भाइ इष्टमित्र बन्धु बान्धव भन्दैन। त्यसो भएको कारणले ग्रहका योगहरू राम्रा छन्, सबैसँग राम्रो। अब ग्रहका नराम्रा योगहरू छन्, अवरोध। तपाईँलाई राम्रो समय पद्धति आयो, मिल्नुभयो, नराम्रो ग्रह आयो, वैचारिक द्वन्द्व बढ्यो। अब गाउँघरमा छिमेकीसँग वैचारिक द्वन्द्व हुन्छ, किन हुन्छ? नराम्रो ग्रह चल्छ, हुन्छ, राम्रो ग्रह चल्छ, फेरि मिलापत्र हुन्छ। त्यस्तै हो। अब तपाईँले नराम्रो ग्रह चल्याएर बुढाबुढी मुद्दा मामलो गर्नुहुन्छ, अदालत पुग्नुहुन्छ, पछि राम्रो ग्रह चल्छ, अदालतले मिलाउँछ, पठाइदिन्छ। राम्रो ग्रह चल्छ, जेलबाट निक्लिन्छ, नराम्रो ग्रह चल्या हुन्छ, जेल पुग्नुहुन्छ। त्यसो भएर आफै न्यायाधीश भए पनि जेल बसिरहन त हो। त्यसो भएर ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन, ग्रहले कहिल्यै पनि यो जात ऊ जात पनि भन्दैन। जातित्वको प्रतिनिधित्व, धर्मको प्रतिनिधित्व, कर्मको प्रतिनिधित्व र इज्जतमान प्रतिष्ठाको प्रतिनिधित्व गर्ने भनेको ग्रहको then हुन्छ। सबभन्दा नराम्रो योग भनेको तपाईँलाई विषधारी योग, अङ्गारक योग, अमात्य योग, गुरुचण्डाल योगहरू चिनामा नराम्रा योगहरू हुन्छ। त्यसो भएर कुनै मानिसको फाँसीबाट मृत्यु हुन्छ, किन हुन्छ?
हो, त्यसो भएको कारणले यी तपाईँहरूका ग्रहका योगहरू हुन्छन्। त्यसो भएर राम्रो समय पद्धति आयो भनेर धेरै बढाइ चढाइ गर्नु पनि आवश्यक छैन, नराम्रो समय पनि आउँछ। त्यसो भएर कहिले भरमा छिनभरमा खुसीलाई छिनभरमा आँसुमा पनि बगाइदिन्छ। त्यसो भएर कहिलेकाहीँ आँसुमा बगेका आँसुलाई पनि खुसीमा परिणत गरिदिन्छ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको हुन्। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ यो 2081-82 सालको फागुन र चैतको महिना त्यति सन्तोषजनक महिना होइन। अब के हुन्छ गुरु, के हुन्छ? अब आन्दोलन हुन्छ। अब 20 वर्ष पुग्यो, 62-63को 20 वर्ष पुग्यो, संविधानको 20 वर्ष सबैले हेरिसके। अब आन्दोलनका श्रृङ्खलाहरू बढ्छ। हामीले तपाईँहरूलाई भन्यौँ किन फागुन चैतको महिना आन्दोलन हुन्छ त? सधैँ पनि 2042-46 सालको हो कि 46-47 सालको आन्दोलन हेर्नुहोस्, 2062-63को आन्दोलन हेर्नुहोस्, 2017 सालको, 2036-37 सालको आन्दोलन हेर्नुहोस्। यी आन्दोलनहरू प्रायः जसो फागुन चैतको महिना किन हुन्छ? मान्छेका काम पनि सिद्धिया हुन्छन्, बस्ने खाने हुन्छन्, अनि ग्रह पनि सूर्य शनि मङ्गल, सूर्यसँग शनि, शनिसँग मङ्गल मिलेको हुन्छ, उग्र रूप गराइदिन्छ, आन्दोलन हुन्छ। त्यसो भएको कारणले यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बनाउँछन् र तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर तपाईँहरू त आफू सुरक्षित हुन सिक्नुपर्छ। कसरी? तपाईँहरूलाई युज गर्ने भनेको कसले? नेताले। नेताले युज गर्ने, तपाईँहरूलाई आन्दोलन गराउने, विभिन्न पार्टी सङ्घ सङ्गठनमा लाग्ने। त्यसो भएर तपाईँहरूले के फल प्राप्त गर्नुहुन्न? केही पनि गर्नुहुन्न। त्यसो भएको कारणले यो परिस्थिति तपाईँहरूलाई गराउँछन् कि ग्रहहरूले। त्यसो भएको कारणले आफ्नो कर्ममा चिन्नुहोस्, आफ्नो कर्म गर्नुहोस् र खानुहोस् हामीले। त्यसो भएर मानिस के हुन्छ भने अर्काका खुट्टामा उभियो भनेपछि लामो समयसम्म टिक्न सकिँदैन। आफ्नै खुट्टामा आफ्नै कर्ममा उभिन सिक्नुपर्छ हामीहरू भन्छौँ। त्यसो भएर आफूले कर्म चिनिएन भने के हुन्छ? गाह्रो साह्रो हुन्छ। मलाई पढ्न आएन, के कारणले आएन, किन आएन, मेरो पढाइ छैन, बिजनेस व्यापार छ कि जागिर छ कि स्वदेश छ कि विदेश छ कि व्यापार छ कि राजनीतिक छ कि ठेक्कापट्टा छ, बुझ्नु पर्यो। होइन, मैले यत्रो पढिसकेँ, यत्रो पढेर मेरो लोकसेवामा नाम नलिने किन एक भइरहेछ, यस्तो आफूले विचार गर्नु पर्यो। विदेशको भिसाहरू अवरोध भइरहेछ, किन अवरोध भइरहेछ, त्यो आफूले विचार गर्नु पर्यो। त्यसो भएर मैले बाल्यावस्थामा मेरो जन्मदिने मातापितालाई गुमाएँ, मेरो मातापिताको के भएर यस्तो भएछ त, मैले किन जन्मदिने मातापिताको माया प्रेम पाइनँ भन्ने कुरो। अरबौँ खरबौँ धन सम्पत्ति छ, सन्तानै छैन। हो, त्यसो भएर यी ग्रहका योगहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा, तिनै चिनाको कुण्डलीले तपाईँहरूलाई शुभ अशुभ फल दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द 8 जनवरी दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।